बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, यो भन्दा पहिले मैले इस्लाममा महिला अधिकारको बारेमा केही कुराहरू राखेका थिएँ र अहिले नेपालमा पटक पटक महिला विरुद्ध हिंसात्मक खबरहरू सुन्दा अति नै मन दुख्यो र इस्लामले महिलाहरूलाई उत्पीडनबाट बचाउन र उसको हक अधिकारको रक्षा गर्नको लागि के कस्तो शिक्षाहरू दिएका छन् त्यो पुर्याउन मन लागेर आज चाहिँ केही कुराहरू राख्न गइरहेको छु। आशा छ कि यो कुराहरू सुन्दा तपाईले आफूभित्र सोच्नुहोला के हामी महिला छौँ भने महिला भएर महिलाको हक अधिकार कसरी सुरक्षित गर्न सक्छौँ र पुरुष छौँ भने कुनै अवश्य महिलाले हामीलाई जन्म दिएको होला, हामीले उसैको दुध खाएर हाम्रो पालन पोषण भएको होला भने त्यो महिला जातिको लागि हामीले के गर्न सक्छौँ त्यो सोचेर राम्ररी विचार गरेर हाम्रो कुराहरू सुन्ने होला भन्ने आशा गर्दछु। यो कुरा हामी तपाईको अगाडि स्पष्ट छ कि इस्लाम अल्लाहद्वारा सम्पूर्ण मानव जातिका लागि दिइएका एक पूर्ण जीवन व्यवस्था हो। यो अल्लाहबाट दिइएकाले जहाँ यसमा पूर्णता छ, जहाँ यसमा राम्रोपन छ, जहाँ यसमा शुद्धता छ, त्यही यो नेचुरल र प्राकृतिक पनि छ। र हामी तपाईलाई एउटा कुरा को ज्ञान छ कि प्रकृतिलाई जहाँ पनि त्यसको विध्वंस गर्न, त्यसलाई बिगाड्न खोज्छ, त्यसबाट ठुलो बिगाड जन्मिन्छ भन्ने तात्पर्य के हो भने इस्लामी ल, इस्लामी कानुन र इस्लामी आदर्श र गाइडेन्सलाई जहिले पनि मिच्ने, तोड्ने या उसको विपरीत काम गर्ने खोज्छन्, त्यहीबाट बिगाडको, विध्वंसको सुरुवात हुन्छ। अल्लाह तालाले सम्पूर्ण कुराहरूको सृष्टि गरे र अल्लाहले नै पुरुष र महिलाको पनि सृष्टि गरे। अल्लाहलाई राम्ररी थाहा छ पुरुष र महिला को क्षमता के छ, चाहना के छ, कहाँ कहाँबाट उनीहरूलाई एउटा सफल जीवनयापनको लागि केही प्रतिबन्ध लगाउनुपर्छ, केही कुरा खुल्ला गर्नुपर्छ। यदि यो सम्पूर्ण नियम कानुनलाई हामीले ईश्वरीय वरदान बुझेर यदि त्यसलाई व्यवहारमा ल्यायो भने यो हाम्रै लागि एउटा सफल जीवनयापनको बाटो खोल्छ। हामी तपाईको सृष्टिकर्ताले दिएका कानुन हो, त्यसैले त्यो कानुन हाम्रै हितका लागि हो। तर मान्छेले, त्यो मान्छे जसको बुद्धि, जसको विवेक एक त सानो छ, त्यसमाथि उसको बुद्धि विवेकमाथि धेरै कुराहरूले असर पनि पार्छ र मान्छेले एउटा काम राम्रो थाहा हुँदा हुँदै पनि केही दबावमा उसले राम्रो काम छोडेर नराम्रो काम गर्छ। आज हाम्रो समाजका अगुवाहरूलाई, समाजका पैसावाला र गरिबहरूलाई यो थाहा छैन कि पुरुष स्त्री बराबर हुन् भने दाइजो प्रथा एउटा अमानवीय कार्य हो। तर यो थाहा हुँदा हुँदै पनि, नराम्रो भन्दा भन्दै पनि धेरैजसो मान्छेले लिइरहेका छन् र दिइरहेका छन्। कुरा जति राम्रो गरे पनि व्यावहारिक रूपमा उसले दिएकै छन्, लिएकै छन्, हामी हेरिरहेका छौँ। म जहिले पनि एउटा कुरा सोध्ने गर्छु, त्यो के हो भने एकजना डाक्टरलाई राम्ररी थाहा छ के रक्सी स्वास्थ्यको लागि, हाम्रो चरित्रको लागि, मन मस्तिष्कको लागि, घर परिवारको लागि, सबैको लागि हानिकारक छ र त्यसलाई साइन्टिफिकली हामीभन्दा बढी बुझेका हुन्छन्। तर 99% डाक्टरहरू यो थाहा हुँदा हुँदै पनि रक्सी खाइरहेका छन्। यसको मतलब के भयो? मान्छेले सबै कुरा उसको फाइदाको के हो आफ्नो बुद्धिले, आफ्नो नलेजले जान्न पनि सक्दैन र जानेपछि पनि उसले धेरै कुराहरूको दबावमा आएर उसले जुन नराम्रो र हानिकारक कामहरू हुन्छन् त्यो गर्छन् र राम्रो र फाइदाका कामहरू छोड्छन्। त्यसैले मान्छेको भरमा छोडिदियो भने एक त कानुन पूर्ण बन्दैन र त्यो कानुनमा पनि सबै मान्छेको या मानव जातिको हित समेटिएको हुँदैन। आज संसारका सारा राष्ट्रहरूले ट्याक्स लिएर धुम्रपान, रक्सी यस्ता यस्ता हानिकारक, अति हानिकारक कुराहरूको लाइसेन्स दिइरहेका छन्। किन? यही हो मानवीय कानुनको सबैभन्दा ठुलो कमजोरी। त्यसले थाहा हुँदा हुँदै पनि नराम्रो कामको लाइसेन्स पनि दिन्छन्।
तर इस्लामले जुन अल्लाहले दिएका एउटा पूर्ण जीवन व्यवस्था हो, उसले मानव हित विपरीत कुनै पनि अर्डर दिँदैन र कुनै पनि काम जुन मानवलाई हानिकारक छन् त्यो गर्नको लागि उसले इजाजत दिँदैन। अब यो जुन हिंसा अहिले भइरहेका छन् त्यो के को परिणाम हो? यही परिणाम। अहिले हाम्रो समाजमा के छ? चारैतिर हेर्नुस्, टिभी हेर्नुस्, पत्र पत्रिका हेर्नुस्, वाल राइटिङ हेर्नुस्, नेट हेर्नुस्, जताततै अश्लील फोटोहरू, अश्लील दृश्यहरू, अश्लीलता गरेको मुभिजहरू र हाम्रो सामाजिक बनावट हेर्नुस्, स्कुललाई हेर्नुस्, केटालाई फुल प्यान्ट र फुल सर्ट दिने, केटीलाई स्कर्ट, सानो स्कर्ट लगाउन लगाइदिने। सानैदेखि उसलाई नङ्ग्याउने र नाङ्गो बनाउने, अश्लीलतातिर लगाउने चाहिँ सुरुवात गर्छन् र हामी यसलाई मोडर्निजम भन्छौँ। मैले सोधेँ, अहिले हाम्रो राष्ट्रपतिजी, प्रधानमन्त्रीजी यदि हाफ प्यान्ट र टी सर्ट वा भित्रको गन्जी लगाएर स्टेजमा आइदियो भने हामी के भन्छौँ उहाँलाई? कस्तो अनसिभिलाइज्ड मान्छे हो, आउनै दिँदैन। तर त्यही म्याडमजी त्यही हाफ प्यान्टको बराबरको स्कर्ट लगाएर, मिनी सर्ट लगाएर र त्यस्तै अर्धनग्न अवस्थामा आउँछन् भने हामी भेरी मोडर्न महिला भन्छौँ। भने कस्तो बुद्धि उल्टिएको छ। पुरुषले त्यो लगाउँदा, त्यस्तै खाले ड्रेस लगाउँदा असभ्य भइहाल्छन्, महिला सभ्य भइन्। भनेको यो के मानिसहरूको मानसिक रोग हो जसले महिलाको शारीरिक शोषण गर्नको लागि र त्यसबाट आफूलाई अलि लज्जत उठाउनको लागि उसले महिलालाई नङ्ग्याउन किसिमको यस्तो सोच दिएका छन् कि महिलाहरू बुझी नबुझी त्यो काम गरिरहेका छन्, त्यसलाई आफ्नो राइट्स भन्छन्। यो राइट होइन। त्यही मैले जुन भने, इस्लामलाई थाहा छ, अल्लाहलाई थाहा छ कि कुन काम गर्दा उसको कुन के दुष्परिणाम हुन्छ। आज अमेरिकामा वासिङटन दुनियाँमा बलात्कारको राजधानीको रूपमा चिनिन्छन्। कारण के हो? त्यही अर्धनग्नता, नग्नता, नग्न भएर आउने। एउटा मैले चुटकिला पढेका थिएँ, एकजना महिला चाहिँ एउटा पार्कमा गई र सबै लुगा फुकालिन् र अब नुहाउनको लागि जब तालाबमा उसले पस्नको लागि तयार भइन्, त्यसपछि चाहिँ त्यहाँको रेखदेख गर्ने मान्छे उसले भने, ओ म्याडम, आज चाहिँ नुहाउन मनाही छ। महिलाले सोध्यो, फेरि लुगा फुकाल्दा तिमीले किन भनिनस् लुगा फुकाल्न मनाही छैन भन्ने? यो समाज हाम्रो हो। लास्टमा आएर हामी कानुनको ऊ दिन्छौँ कि यो गर्न अब मिल्दैन, रोक पहिलेदेखि लगाउनु पर्छ, तब सुधार हुन्छ।
अब इस्लामले सुधारको लागि के दिएका छन्, यतातिर आउँदा इस्लामले सबैभन्दा पहिले के भनेको छ भने महिला र पुरुष दुवैलाई तिमीहरू एक आमा बुवाको सन्तान हो भने यदि यो बुझेर एकजनाले आफ्नो महिलाले पुरुषलाई हेर्दा, पुरुषले महिलालाई हेर्दा एउटा उसमा रेस्पेक्ट, एकअर्काको आदर, त्यो दृष्टिले हेर्छन्। तर त्यसपछि इस्लामले के भनेका छन्, सानै उमेरदेखि महिला र पुरुष दुईटैलाई, केटा र केटी दुईटैलाई उच्च आदर्श, एउटा राम्रो चरित्र निर्माणका शिक्षाहरू दिनुपर्छ र त्यसको लागि आमा र बुवा दुईटैले व्यवहारिक रूपमा पनि सिकाउनुपर्छ। सबैभन्दा पहिले बच्चा जन्मिन बित्तिकै सुरुवात कहाँबाट गरिन्छ भने दायाँ कानमा अजान र बायाँ कानमा इकामत भनेको अल्लाहको नामबाट एउटा पवित्र कलिमा को उच्चारण हुन्छ, त्यहाँबाट उसको जीवनको सुरुवात हुन्छ। पवित्रताको सुरुदेखि पवित्र जीवनको के महत्व हो त्यो सुरुदेखि नै सिकाउँछ। त्यसपछि उसलाई एउटा उच्च आदर्शको शिक्षा दिने, त्यसपछि विवाहको उमेर हुन बित्तिकै दुवैलाई विवाह गर्न चाहिँ इस्लामले भनेका छन्। विवाह गरेर कुनै पनि काम रुक्दैन। आजकल के छ, हामी पहिले पीएचडी गरिहाल्छौँ, त्यसपछि विवाह गर्छौँ। के विवाहले पढ्नबाट रोकेका छन्? होइन। यो एउटा उमेरको आवश्यकता हो, जरुरत हो। त्यो जरुरत टाइममा पुरा भएन भने त्यसैले नराम्रो रूप लिन्छन् भन्ने विवाह समयमा गरिने। र सँगसँगै इस्लामले के भनेका छन् भने महिला र पुरुष दुईटैलाई पर्दाको हुकुम दिएका छन्। आजकल पर्दा भन्न बित्तिकै हामी के लाग्छ, हाम्रो आजादीको हनन हो, स्वतन्त्रता। मैले अघि नै भनिसके, स्वतन्त्रता यो होइन, अश्लीलतालाई स्वतन्त्रता भन्न मिल्दैन, यो मानवीय स्वतन्त्रता हुन सक्दैन। त्यसैले इस्लामले के भन्छन्, पर्दा। पर्दाको हुकुम केटालाई पनि दिएका छन्, केटीलाई पनि दिएका छन्। पहिलो के छ, एक अर्कालाई नजर जुत्दा एकचोटि हेरेपछि नजर तल गर्नुहोस्। सबैभन्दा पहिले आफ्नो हृदयलाई पवित्र राख्नुहोस्, आफ्नो नजरलाई पवित्र राख्नुहोस्। एक्लैमा एउटा महिला र पुरुष जसको हाड नाता छैन आपसमा, त्यो नमिलोस्। त्यसपछि लुगाको ऊ आउँछ। महिलालाई के भनेका छन् भने मुख र यति हात बाहेक र तल खुट्टाको तल्लो भाग बाहेक पुरै छोप्नुपर्छ। यो उसको आफ्नै सुरक्षाका लागि हो। र यो यति पर्दा हुँदा हुँदै, यो रिस्ट्रिक्सनहरू हुँदा हुँदै त्यसपछि के भनेका छन्, काम लागेको बेलामा कुरा त गर्नुपर्छ। महिला पुरुषमा कुरा गर्दा, महिला र पुरुषमा कुरा गर्दा महिलाले यस्तो अन्दाजमा कुरा नगरोस् कि जसको हृदयमा कुनै किसिमको नराम्रोपन छ, उसको हृदयमा उसको लागि कुनै आशा नराम्रो किसिमको आशा जागोस् र उसले उतातिर चाहिँ अगाडि बढ्न खोजोस्। दुई टुक कुरा गर्ने। र यति हुँदा हुँदै पनि यदि कुनै केटा वा केटीले एक अर्कालाई, एक अर्काको सेक्सुअल एब्युज गर्न खोज्यो भने या गरियो भने त्यसलाई सजायको पनि व्यवस्था राखेको छ। जब सजायको कुरा आउँछ, हामी भन्छौँ कि यो धेरै क्रूर हो। र अहिले हाम्रो बीचमा के छ, महिलालाई आफ्नो सुरक्षाको लागि यो दिने, त्यो दिने, यो हतियार दिने गर्छन्, तर सजाय दिनबाट, सजायको व्यवस्था पनि इस्लामको एउटा यस्तो पूर्णताको पहिचान हो। त्यसैले सजाय यदि एकचोटि भयो भने कदापि कसैले नराम्रो तरिकाले अरू केटीलाई हेर्दैन। यति मात्र होइन, समाजलाई पवित्र राख्नको लागि कसैको बारेमा झुठो लान्छा लगाउनु यसलाई पनि महापाप भनेका छन्। कसैले कसैमाथि लान्छा लगायो र त्यसलाई त्यसको प्रुफ र गवाह दिन सकेन भने उसलाई 80 कोरा लगाउनुपर्छ र उसको गवाही कहिले पनि स्वीकार्य हुँदैन। भनेको महिलाको उसको अस्तित्वको, सतीत्वको रक्षा गरेका छन्। र त्यो बाहेक खास गरेर यस्तो कुरा समाजमा यदि धेरै चर्चा परिचर्चामा आउँछन् भने त्यसबाट चाहिँ समाजमा एउटा विकृति आउँछन् र सँगसँगै महिला र पुरुषलाई राम्रा राम्रा शिक्षा दिएका छन्। त्यो के हो भने श्रीमानले श्रीमतीलाई उसको यदि कुनै कुरा नराम्रो पनि लाग्छ भने उसको राम्रो कुराहरू खोजी गर्ने, राम्रोभन्दा राम्रो श्रीमान बन्ने कोसिस गर्ने, श्रीमतीले श्रीमानलाई यस्तो सुख दिने कि एक अर्काले, एक श्रीमान र श्रीमतीले एक अर्काले यति सन्तुष्टि र खुसी दिने कि एक अर्का बाहेक अरूतिर कसैले हेर्ने चाहिँ कुरै नआओस्। यसरी चाहिँ एउटा सन्तुलित शिक्षा दिएर इस्लामले सम्पूर्ण यो जुन महिलामाथि जुन हत्या, बलात्कार, यो सबैलाई रोक्ने एउटा प्रबल व्यवस्था मिलाएका छन्। त्यसैले म के आग्रह गर्छु भने इस्लामका यो राम्रा शिक्षाहरूलाई हामी सिकौँ, जानौँ र व्यवहारमा लागू गरौँ भने हाम्रो समाज अवश्य एउटा पवित्र र सफल र यो जुन अहिलेको धेरै विकृत समाज छन् त्यसबाट एकदम पवित्र र राम्रो सफल समाज बन्न सक्छन्। यस्तै समाजको कामना गर्दै आज आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।